म त रुकुमकोट। ओहो, आमाको घरमा आइयो अनि मही खाएँ, दही खाएँ, अब यहाँबाट चाहिँ जान्छु।
फर्किने बेला यही बाटो भएपछि आउनु बस्नु है।
हुन्छ आमा, ल है त, ल हस् बस्नु। माउरी फेरि ए रहेछ है,
मौरी छ बाबु,
यो अब दसैँको बेला काट्ने।
दसैँको बेला काट्ने।
तपाईँहरू पश्चिम रुकुमबाट पूर्वी रुकुम प्रवेश गर्दै हुनुहुन्छ भने यहाँको सदरमुकाममा नै कमल तहले तपाईँहरूलाई स्वागत गर्नेछ। फेरि अहिले त बर्खाको सिजन भएर पनि होला यति धेरै कमलहरू फुलेका छन्, जसले गर्दा तपाईँको मन शान्त हुन मद्दत गर्नेछ पक्कै पनि।
र हुकाम मैकोट आउने भन्नुहुन्छ, त्यहाँको जनताले उहाँलाई चाहिँ सहयोग बाँस घाँस कपासको व्यवस्था गरिदिनु होला।
ल गीत गाउनु त दाइ। कहाँबाट आउनु तपाईँहरू चाहिँ? यतैको तपाईँहरू?
यहीँको हो नि।
अनि ल मलाई यहाँ स्थानीय दाईहरूले लिफ्ट दिएर म जाँदैछु। कहाँसम्म पुग्ने खासमा?
हामी ठ्याक्कै गन्तव्य, लास्ट गन्तव्य यहाँ भन्ने छैन है।
यसै घुमिरहनु भएको?
हामी यसरी घुमिरहेको, अब जहाँसम्म पनि पुग्न सकिन्छ। हामी जहाँ जान्छौँ त्यहाँसम्म तपाईँलाई लगेर जान्छौँ कि।
ल धन्यवाद छ। ओहो, अब चाहिँ रात परिसकेको छ अनि म चाहिँ यहाँ रुकुमको एउटा गाउँमा 5-6 घरहरू छन् भूमे गाउँपालिकामा। यो कुन ठाउँ हो ती चाहिँ बास माग्न जाँदैछु। ल हेर्नु यस्तो छ यता। बाई बाई गरिदिनु ल, बाई बाई।
हजुर Bye bye बाबु, bye bye
अब के ल के भन्नुहुन्छ भन्नु ल। अँ
bye bye
ल
bye bye
अर्को हातले।
bye bye.
Good morning from Rukum. म चाहिँ यहाँ रुकुम पूर्वमा हाम्रो काका काकीको घरमा बसेको थिएँ अनि अहिले रुकुम पश्चिम खलङ्गा खाना खाएर यहाँबाट जाँदैछु। सो काका काकीलाई धेरै धेरै धन्यवाद छ। अब भोजन पश्चात म यहाँबाट पूर्वी रुकुमको यात्रामा जाँदैछु। आजको दिन यहाँबाट सुरु भयो, बाँकी पुरा भिडियो हेर्नु है। म चाहिँ काका घरबाट गएको।
ल ल, बाई बाई छ, शुभयात्रा होस्, राम्रोसँग जानु, शुभ।
ल हस् ल बाबु है, ल हस् ल
अर्को पटक यतैतिर आएपछि यतै बसौँ।
हस्, thank you. ल म चाहिँ यहाँबाट निस्केँ, रमाइलो भयो यात्रा। अब मैकोट जाँदै थिएँ अनि रुकुमको एकजना सर भेटिनु भयो, एकदमै धेरै खुसी लाग्यो। अनि के छ तपाईँको खबर?
ठिक छ सर, नमस्कार। म जैदन रामजाली, उठा उत्तरगङ्गा 14 को राङ्सी गाविसको निवासी। अहिले म खलङ्गामा व्यवसाय गरिरहेको छु। उहाँ सरलाई म फलोअप गरिरहेको थिएँ, म आज बाटोमा भेट भयो, मेरो घरमा पनि लग्न सकिनँ। अहिले हामी चाहिँ यो सिरीगाउँको खोलामा ठ्याक्कै म पनि उठाबाट आउने र उहाँ सर बिसाउनु भएको रहेछ र भेट हुँदाखेरि मैले भेटेँ, खुसी लाग्यो।
छौ। मैले यसरी मलाई खाजा खुवाउने त्यो मान्छेहरूलाई चाहिँ एकदम वेलकमै गर्छु। अनि प्रायः जसो मैले चाहिँ पैसा चाहिँ कसैले दिएको लिँदैन। अब सरले एकदमै मायाले हामी अब धेरै कुरा पनि गऱ्यौँ। सो thank you. यसले चाहिँ म
ल ल ल, हजुरले नास्ता खानुहोला।
हस् thank you.
यदि म आज अहिले मेरो काम नभए तपाईँलाई रुकुमकोसम्म म लगिदिन्थेँ।
होइन सर thank you, तपाईँले त्यति भन्नुभयो। सबै मान्छे दाजुभाइ नै हो हामी, अर्को मान्छे पनि पक्कै भेटिए।
एकदम एकदम एकदम,
मलाई यत्रो म अहिले 38वटा जिल्ला घुमेँ, जो चाहिँ सबै तपाईँहरू जस्तै साथीहरूले गर्दा सम्भव भएको हो।
हजुर हजुर
सबजनाले एकदमै हेल्प गर्नुहुन्छ।
हजुर, ल ल सर, एकदम खुसी लाग्यो है।
सो thank you, फेरि पनि आनन्द आयो है त। ल हस् हस्। मही खाना यहाँ माउरीका घमहरू धेरै छ हेर्नु त। वा कस्तो राम्रो फुलबारी। दसैँ आउन लाएर होला फुलहरू अब फुल्न थालिसकेछन्। आमा कता जानुभयो? ए आमा ल ल दही पो ल्याउनु भयो क्या आमाले त। ल हेर्नु त।
मै खुकुलो छ।
ल धन्यवाद हो। ओहो कति पाल्नु भएको छ आमा भैँसी?
छैन बाबु, एक दुई।
आमाको घरमा आइयो अनि मही खाएँ, दही खाएँ, अब यहाँबाट चाहिँ जान्छु। यात्रा यस्तै रमाइलो छ। अब इलाम त आउने कि नआउने तपाईँ? अनि
अनुकूल मिलेसम्म त आउने हो त बाबु।
अनुकूल मिलेर हो त आमा, अनुकूल चाहिँ मिलाउने हो के, आफूले मिलाएर हिँड्ने। एकपटक आउनु होला घुम्न।
आम्ला बाबु, आफ्नै देश हो नि।
हो त आमा, हो नि आमा, हाम्रै घर त हो नि। म यसरी यहाँ आएँ आफ्नै, अब तपाईँलाई भेटेर आमा भेटे जस्तो हुन्छ कि। अनि त्यो भयो आमाले सबै ठाउँ हाम्रै घर हो, हाम्रै गाउँ, हाम्रै देश हो, त्यही भएर घुम्नुपर्छ।
हो।
आमा म गएको ल, अब हिँड्ने मान्छे
आँप त काँचा छन् खाने दिन्छ।
होइन आमा, भयो भयो होइन, अब खाना खाएर हिँडेको, दही खाइहाल्यो, तिर्खा मेटिहाल्यो, पिरै भएन। ल है त आमा,
यता फर्किने बेला यही बाटो भएपछि आउनु बस्नु है।
हुन्छ आमा, ल है त, ल हस् बस्नु।
हजुर हजुर।
माउरी फेरि ए रहेछ है,
मौरी छ बाबु,
यो अब दसैँको बेला काट्ने।
दसैँको बेला काट्ने।
ओहो, यो चाहिँ फेरि तपाईँहरूको घर
हजुर।
एउटै हो? हेर्नु त, यो घर चाहिँ साह्रै गजब छ, यी फुलहरू लगाएर चाहिँ यस्तो राम्रो बनाउनु भएको छ।
पैदलै हिँडिराख्नु भएको छ?
होइन नि, सबै पैदल त कहाँ सकिन्छ, लिफ्ट माग्छु बेला बेला चाहिँ। अब यस्तो सुन्दर ठाउँ आएपछि चाहिँ हिँड्छु नि। ल म त गाडीको छतमा चढेको छु, यहाँबाट पूर्वी रुकुमको यात्रा हुँदैछ। अगाडि चाहिँ प्याक रहेछ कि, पछाडि पनि ठिकै छ नि त होइन। धेरै पछि चाहिँ म यस्तो ठाउँमा चढेँ। यो चाहिँ खलङ्गा रुकुम बाटो यस्तो छ है। कस्तो सुन्दर गाउँहरू, वाह। ओहो, अब म त रुकुमकोट। ओहो, ओ रुकुमै कोट हो। अब रुकुमकोटको यात्रा है, आज त्यहीँ बस्छु म। बाटो त राम्रो छ यता, वन्डरफुल यार। मौसम पनि एकदमै दामी गरिरहेको छ फेरि। ल हेर्नु त कुहिरो लाएर, वाह। हेलो, ओ हेलो, वाह, हेर्नु त बाटो सबै सुन्दर देखिने चाहिँ रुकुम खलङ्गा हो। बाटो अगाडि चाहिँ यस्तो छ। ओहो, वाह, यो चाहिँ रुकुम पश्चिमबाट पूर्व यात्रामा। वाह वाह, I love Rukum. बवाल छ रुकुम त, रुकुमको मान्छेहरू पनि गजब छन् है। वाह, मलाई रुकुम चाहिँ गजबै लागिरहेछ होइन। अब यहाँबाट पूर्वी रुकुमको यात्रामा चाहिँ जाँदाखेरि सबै रुकुमवासीहरू जो जसले मलाई हेल्प गर्नुभयो सबैप्रति म धन्यभागी छु। तपाईँहरू सबैलाई धेरै माया छ है। अब त्यहाँभन्दा त म के भन्नु र। वाह, ओहो, वाह, कुन ठाउँ होला यो?
पनि होइन है,
ओहो, ल गीत गाउनु त दाइ। कहाँबाट आउनु तपाईँहरू चाहिँ? यतैको तपाईँहरू?
यहीँको हो नि।
अनि ल मलाई यहाँ स्थानीय दाईहरूले लिफ्ट दिएर म जाँदैछु। कहाँसम्म पुग्ने खासमा?
हामी ठ्याक्कै गन्तव्य लास्ट गन्तव्य यहाँ भन्ने छैन है।
यसै घुमिरहनु भएको?
हामी यसरी घुमिरहेको, अब जहाँसम्म पनि पुग्न सकिन्छ। हामी जहाँ जान्छौँ त्यहाँसम्म तपाईँलाई लगेर जान्छौँ कि।
ल धन्यवाद छ। यात्रा रमाइलो भइरहेछ, तिज लागिरहेछ, तिजको गीत यहाँ बजिरहेको छ। बाँकी त त्यही त हो नि, पछि अब 50 वर्ष भएपछि त यही हेर्नु त। ओहो, ल म त यहाँ यो रुकुमकोट होइन,
हजुर, रुकुम कमलताल।
रुकुम कमलताल, यो चाहिँ यहाँको सदरमुकाम पनि थियो पहिला। अनि यहाँ भाइहरूको फ्यामिलीसँगै अहिले पनि छ होइन।
अहिले पनि हो, अहिले पनि
अहिले त खास भयो नि त छुट्टेपछि त यहाँ आइपुगेँ।
भएन।
अब यहाँको बारेमा चाहिँ यसो रेखदेख गर्छु, हेर्छु, यहाँ मेमोरी बनाउँछु। दाइहरूलाई धेरै धेरै धन्यवाद र माया छ। यो त्यो पनि हो। ल अब चाहिँ यहाँबाट गएको। ल बाई बाई भाइ, ल सानो भाइ।
बाई बाई।
हो ल म चाहिँ यहाँ कमलदहमा आइपुगेको छु।
यहाँ कमलहरू एकदमै छन् होइन, त्यो भएर पनि कमलताल भनेको पो रहेछ हो। कमल फुलेको छ होइन, कमलताल। ओहो वाह, यो कमल चाहिँ अब यो कमलकै फुल भाइ यो हो। यो चाहिँ अब तराईको जस्तो चाहिँ छैन फेरि होइन हो। यो तराईतिर पाउने जस्तो कमलको फुल चाहिँ होइन यो, अलिकति डिफ्रेन्स हुँदो रहेछ यता चाहिँ होइन। यो चाहिँ कमल दह हेर्नु त, पानी चाहिँ छैन अहिले होइन। लामो चाहिँ यो लामो नै छ, ठुलो छ, तर
तपाईँको भ्लगमा मलाई पनि देखाउनु ट्याक्कै भाइरल हुन्छ कि।
अब हो। ल ल ल, यो भाइ चाहिँ यहाँ फोटो खिच्ने। अब कहाँ अनि तिमी यतैको हो?
बाँफीकोट,
कहाँ हो त्यो भने?
बाँफीकोट गाउँपालिका 2 रुकुम पश्चिम। दिल्ली फोटोग्राफर होइन, ट्याक्कै कमलतालमा फोटो खिच्न आउनु होला।
अँ ल, यता आएको बेला भाइसँग फोटो खिच्नु। अब यही खुसियालीमा भाइले मेरो पनि एक दुईवटा फोटो त पक्कै
मेरो होइन,
यहाँको
खिचिदिइहाल्छन्।
लिनुहुन्छ नि फोटो खिच्नु जान्दा
हजुर खिच्नु न ल। अनि मेरो घर चाहिँ इलाम हो।
समाउ
इलामदेखि
म चाहिँ हिजो त्यहाँ रुकुम खलङ्गा बसेको थिएँ। उहाँ पनि हिजो केटाहरूले मेरो 3-4वटा फोटो खिच्दै राम्रो राम्रो।
च्याके
आरामै आउनुभयो त्यसपछि।
एकदम गजबले भयो यार।
आउनु भने आउनु क्या।
सो thank you, दाइले चाहिँ मलाई धेरै टाढाबाट ल्याइदिनु भयो, पर रुकुम खलङ्गाबाट यहाँ पूर्वी रुकुम ल्याइदिनु भयो, त्यसको लागि दाइलाई धेरै धेरै धन्यवाद छ। कमलदहमा मान्छेहरू चाहिँ टन्नै आउनु हुँदो रहेछ, खुसी लाग्यो। कमल पनि फुलेको छ टन्नै। टाढा टाढाबाट दिदीहरू कहाँबाट आउनु भएको भने?
हजुर
रोल्पा पनि म जाँदैछु है ल, घरती गाउँ है।
हजुर।
ओहो ओहो, म त इलामबाट आएको दिदी।
अनि हजुर कहाँबाट भन्नु?
ल इलाम घुम्न आउनु है कुनै बेला।
दाइ दाइ तपाईँको च्यानल के छ?
हजुर बाबु, मेरो सुशील लाइफ,
के रे?
सुशील लाइफ हेर्नु है।
सुशील लाइफ सब्सक्राइब गरिदिन्छु।
अँ ल ल, यो चाहिँ पहाडको बिचमा रहेछ होइन। अनि रमाइलो लाग्यो, मन्दिरै मन्दिर बनाएको रहेछ 3-4 ठाउँ। यो चाहिँ यस्तो छ, पानी अलिक कमै छ।
माइक चाहिँ घरती गाउँ आके नानी छिटो हो इलामतिर।
आउनु न अब टाइम मिलाएर।
तपाईँको इलाममै हो नि तपाईँको?
हजुर, तपाईँहरू पश्चिम रुकुमबाट पूर्वी रुकुम प्रवेश गर्दै हुनुहुन्छ भने यहाँको सदरमुकाममा नै कमलदहले तपाईँहरूलाई स्वागत गर्नेछ। फेरि अहिले त बर्खाको सिजन भएर पनि होला यति धेरै कमलहरू फुलेका छन्, जसले गर्दा तपाईँको मन शान्त हुन मद्दत गर्नेछ पक्कै पनि। म चाहिँ यहाँबाट थोरै यात्रा गरेपछि मैकोट जाँदैछु। ती यावत ठाउँहरू पक्कै पनि म घुम्नेछु र देख्नेछु। कमलदहमा तपाईँहरूलाई एउटा मन्दिरले welcome पनि गर्नेछ। यहाँभित्र पूजा पनि पक्कै भइरहन्छ होला। यहाँ अहिले चाहिँ भने ताला लागेको छ। धेरै सुन्दर र यो ऐतिहासिक मन्दिरको दर्शन गर्न पनि तपाईँ यहाँ आउनुपर्छ। यहाँ म भाइहरू पनि हुनुहुन्छ। कतादेखि?
यही हो, यही।
यतै हो? ए म त इलामदेखि आएको नि त। अनि
ए ल ठिक छ, ठिक छ।
ल धन्यवाद। अनि यस्तै मान्छेहरू भेट हुन्छ र खुसी लाग्छ होइन। ल इलाम आउनु घुम्न।
ल ओके छ।
अनि यस्तै हो, म चाहिँ यहाँ आइपुगेँ। तपाईँहरूलाई पूर्वी रुकुममा आउँदा बित्तिकै यहाँ कमलदहले welcome गर्नेछ। अनि यहाँबाट माथि चाहिँ अब कुहिरो लगाइरहेछ, डाँडा काँडाहरू छन्। ती रमाइला दृश्यहरू हेर्दै यहाँबाट म तक्सेरा हुँदै उता मैकोट जाँदैछु। So thank you.
ल हजुर, मैकोट पुग्ने बेला यो भिडियो हेर्न पाइयोस्।
ल मजाले। यहाँ त ओहो, यहाँ चाहिँ कमल देखेँ है मैले, कस्तो राम्रो फुलेको, वाउ। अनि मलाई खुसी चाहिँ के लाग्यो भने हाम्रो यहाँ रुकुमतिर चाहिँ मान्छेहरू धेरै अब शनिबार मनाउन आयो होइन, शनिबार छ भने घुम्नको लागि एकदमै जाने, यहाँ धेरै मान्छेहरू घुम्न आउनु भएको छ। यो देख्दा चाहिँ मलाई एकदमै धेरै खुसी लाग्यो। घुम्नुपर्छ सधैँभरि, काम काम भनेर पनि हुँदैन। तपाईँहरू पनि आफ्नो ठाउँ घुम्नुहोला। म चाहिँ यहाँबाट तक्सेराको लागि जाँदैछु। आज कहाँ बास हुन्छ हेरौँ। अहिले चाहिँ म ठ्याक्कै रुकुमकोटबाट माथि आइपुगेको छु। यहाँबाट आउने क्रममा यो थोरै चाहिँ म हिँडौँ भनेर, खासमा म हिँड्दै हिँड्दै पारी गाउँ छ, यो गाउँ चाहिँ म जान चाहिरहेको थिएँ होइन।
यो त उल्टो पो पर्दो रहेछ, यो यहाँ जान त धेरै टाढा जानु पर्दो रहेछ। बाटो चाहिँ फेरि यता गयो, पानी एकदमै दर्केर आइरहेको छ पारी हेर्नु त। यही क्रममा चाहिँ म यहाँ छु, यहाँबाट जाने हो। अब पानी आइहाल्यो, अब छाता साता ओढेर हिँड्नुपर्छ। यात्रा यस्तै छ। अब 5 बज्यो, पानी आइसक्यो। अब चाहिँ खालि बास खोज्ने हो। पानी आयो त यहाँ, नआइजाऊ एकछिन त, एकछिन आउँदैन होला। म चाहिँ गएँ है। अब फेरि बिचमा अरू के के हुन्छ हेरौँ। ल म त यहाँ, यो चाहिँ कहाँ सर ठ्याक्कै?
यो भूमे गाउँपालिकाको।
ए रुकुमको भूमे गाउँपालिका। भूमे चाहिँ एकदमै सुनेको, भूमे नाच पनि यतै हो क्या, भूमि पूजा हुने। अनि यहाँ सरसँगै आएको थिएँ, अनि पानी पऱ्यो, अनि यहाँ बिचलाई हेर्नु त पानी, अब तराईतिर पानी आएको छैन। यता हाम्रो सर, तपाईँको घर यो चाहिँ?
हजुर सर।
एहे ल, हजुरको नाम चाहिँ?
दीपक बुढामगर।
एहे ल, अनि विजय बुढा मगर त मेरो साथी पनि हुन्थ्यो। अनि ल यहाँ छु है म त, पानी आइरहेछ। खास गाउँको स्वाद चाहिँ यहाँ देखियो। ल हेर्नु त।
राति जान्छ त।
ल
हामीले कि यस्तो कुनै हेल्प गर्न सक्ने
होइन, तपाईँ केही गर्नु परेन यार, तपाईँलाई धन्यवाद छ।
नै भन्नु नि सर, केही छ भने न हामी प्रमोट गर्छ सर यस्तो, यसको लागि के छ भने भन्नु।
के भन्नु, केही पनि होइन, केही छैन यार तपाईँलाई।
इलाम भनेपछि हामी पनि त्यतैतिर पर्छ सर होइन।
होइन हो, कहाँ हो तपाईँको जब चाहिँ? मेरो भित्र ठ्याक्कै तपाईँ माथि जानुभयो होला नि त।
हामी चाहिँ गेम हेर्नु गएको सर होइन, त्यहाँ फाइनल थियो भनेर
ए होइन, इलाम चाहिँ। ए
हामी चाहिँ त्यो पोस्टमै गर्छ होइन।
ए
हामी चाहिँ उता सिलगढीमा थियो।
ए
तपाईँ चाहिँ सुशील लाइफ मात्र होइन, सुशील लाइफ भलक त्यस्तो भेटिन्छ होइन।
सुशील लाइफ केही छैन, त्यो मजाले आउँछ, थुप्रै छ त्यहाँ। सुशील लाइफ हान्नुभयो भने आउँछ। त्यसमा चाहिँ ए थोरै क्लिप है।
हजुर,
म चाहिँ यहाँ अहिले यहाँ चाहिँ के भन्छ,
यसलाई चाहिँ धौला बैरा।
धौला बैरामा आएको थिएँ। अनि हाम्रो साथीहरू आउनुभयो, एकदमै धेरै मिठो मिठो कुराहरू गऱ्यौँ हामीले। अनि मैले उहाँहरूलाई इलाम घुम्ने निम्तो पनि दिएँ। अनि उहाँहरूले धेरै सहृदयले प्रेम गर्नुभयो, त्यसको लागि धेरै धेरै आभारी छु।
तपाईँलाई पनि धन्यवाद छ नि सर, तपाईँले हाम्रो ठाउँहरूको प्रमोट गर्नुभयो सर होइन।
हो त,
तपाईँलाई हामीले बहुत धन्यवाद छ सर। अब तपाईँले प्रमोट गरेकोलाई हाम्रो टुरिज्म एज अ हाम्रो डेभलपिङ डिस्ट्रिक्ट भएर होइन, टुरिज्मको लागि हाम्रो प्रमोट हुन्छ होइन।
हो एकदम हो नि, हो
हाम्रो पनि टुरिज्मको लागि कुछ भइरहेको छ सर यसमा होइन।
एकदम एकदम।
ल सर, यसमा यसको लागि तपाईँलाई धन्यवाद छ सर। धेरै हामीलाई कुनै पनि गर्नुहुन्छ भने सर ल
ल thank you. होइन एकदम हामी उ भइहाल्छ त्यो कुराहरू, बाँकी चाहिँ मजा आयो मलाई चाहिँ हृदयदेखि नै।
ल ल ल सर, मलाई पनि तपाईँ देखेर बहुत खुसी लाग्यो सर। हुन्छ नि त सर, यसको लागि हामी पनि धेरै ट्राभल गरेको सर यो ठाउँहरू चाहिँ यस्तो यस्तो लागि हामी पनि ट्राभल गर्छ सर होइन। तपाईँहरूको ठाउँमा जाँदाखेरि तपाईँहरूले रेस्पेक्ट दिनुहुन्छ, कुनै सहयोग गर्नुहुन्छ, हामीलाई पनि खुसी लाग्छ कि सर। ल सर, यसको लागि ल
एकदम एकदम। अनि त्यो कुराहरू अब हामी सबै एकदमै नजिकैको मान्छे हो, दाजुभाइ नै हो यताउता, बाँकी चाहिँ रमाइलो लाग्यो।
ल हजुर सर। एज हामीले as a whole Nepal as a यो त हामी बोर्डर हो नि त सर। हामी चाहिँ एउटा एज अ कन्ट्री होइन, एज ए हाम्रै डिस्ट्रिक्टमा हुनुहुन्छ तपाईँ होइन।
हो तपाईँले भन्दा नै मलाई हो हो
कुनै पनि डिस्ट्रिक्ट साइडमा कुनै पर्छ भने सर, अब यो डिस्ट्रिक्ट कटेर जानुहुन्छ भने सर हाम्रो त्यति धेरै पहुँच नै हुन्न सर होइन।
हो हो एकदम एकदम।
केही पर्छ भने भन्नु होला सर त्यसमा है।
हस् हस्, thank you. ल ल अब चाहिँ रात परिसकेको छ।
Thank you sir. ल।
अनि म चाहिँ यहाँ रुकुमको एउटा गाउँमा 5-6 घरहरू छन् भूमे गाउँपालिकामा। यो कुन ठाउँ हो, ती चाहिँ बास माग्न जाँदैछु। ल हेर्नु यस्तो छ यता। अब यहाँबाट अब घरमा को को छन् थाहा छैन होइन, कहाँ के के छ केही मलाई थाहा छैन। यो घरहरू पुरै खाली छ यार हेर्नु त। चाउमिन सेन्टर रहेछ पहिला त, यहाँ त होटेल रहेछन्, अहिले चाहिँ अब मान्छेहरू कोही छैन क्या। हेलो, के हो मान्छे हुनुहुन्न क्या कोही घरमा? आमा, ओहो सब घर खाली हुन्,
छन् मान्छे
कहाँ गयो त खोइ?
कता कता अहिले आन्छन्।
अहिले आउँछन्? एहे, अनि यिनी घरका चाहिँ गयो क्या हो? हो तपाईँको घर चाहिँ यो? ए
कहाँदेखि आउनु?
म त इलामदेखि आएको दिदी, अब रात परेपछि बास माग्न आएको, मान्छे छैनन्। अब यो चाहिँ के बनाएको, पावर हाउस हो क्या हो? चिस्यान केन्द्र? के फलाउने त्यहाँ चाहिँ? त ए तरकारी उत्पादन हुन्छ हेर्न?
ए ल ठिक छ नि, यो घरको मान्छेहरू आउँछन् त्यसो भए। ल यहाँ चाहिँ मान्छे चाहिँ छैनन् होइन। अब यो चाहिँ चिस्यान केन्द्र अरे, ओ हेर त, यहाँ चाहिँ चिस्यान केन्द्र बनाइएको छ। अनि यहाँ यो खोला भइहाल्यो। अब यहाँबाट यहाँका मान्छेहरू चाहिँ अब कता कता, घर चाहिँ टन्नै छ, मान्छे चाहिँ कता छन् खै। यहाँ अनि हाम्रो दिदीहरू हुनुहुन्छ। कति छन् तपाईँको छोराछोरी चाहिँ? सबै हुन्। ओहो। अनि अब यो चाहिँ अब गाउँ त त्यही हो होइन, हाम्रो गाउँतिर पनि त्यस्तै हो। यहाँ चाहिँ घर एकातिर हुन्छ, गोठ चाहिँ अर्कोतिर हुन्छ कि। अनि सब मान्छेहरू चाहिँ गोठा जानु भएको छ अहिले, भैँसी दुहुने काम होला होइन, अब गाईलाई घाँस हाल्ने काम होला, त्यस्तो कामले चाहिँ जानुभएको छ। म यहाँ छु। अब यहाँको यात्रा रमाइलो हुनेवाला छ, हेरौँ। रात चाहिँ छमक्क परिसक्यो होइन क्या, त्यस्तो भइहाल्छ नि। ल है त, ल म यहाँबाट चाहिँ माथितिर, गाउँ अलि ठुलो रहेछ, यहाँ मान्छेहरू पनि नभएको हिसाबले म चाहिँ माथि गएँ होइन। त्यो ठाउँमा चाहिँ म धेरै बेर बसेँ, त्यहाँको मान्छेहरू चाहिँ धेरै बेर गर्नुहुँदैछ। अनि मान्छे नभएको घरमा धेरै बेर बस्दा पनि अप्ठ्यारो हुने होइन। माथि चाहिँ एकजना लेडिज मात्र हुनुहुन्थ्यो, बच्चाहरू त्यहाँ बस्दा पनि अप्ठ्यारो लाग्ने, उहाँले पनि त्यस्तै कुरा गर्नुभयो। त्यो पछि चाहिँ म यता सिसाघारी भन्ने आयो है, यस्तो छ यहाँ। अब सिसाघारीमा चाहिँ जाँदैछु, सो हेरौँ यहाँ के हुन्छ है त। दिदीको होटेलमा आइपुगेको छु। अनि के छ तपाईँको यहाँ चाहिँ के रे दिदी यो ठाउँको नाम?
सिसेघारी।
सिसाघारी। सो त्यस्तै रमाइलो छ यात्रा। अहिले चाहिँ कति भयो झन्डै 8:15 भन्दा 7 भन्दा धेरै भइसकेको छ। अनि भोलि चाहिँ म यहाँबाट सायद तक्सेरा पुग्छु भोलि। अब भोलि चाहिँ म तक्सेरा पुग्दो रहेछु। सो त्यही हो, रुकुमको यात्रा अद्भुत भइरहेको छ। बाँकी चाहिँ तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। म चाहिँ खाना खाँदैछु। सो
खानुहोस् न बा।
नानु ल खानु नि तपाईँ नि, नानीलाई पनि दिनु, बाबुलाई पनि दिनु।
ल खाऊ,
अनि हामी खाना खाएको अब यस्तै छ।
खानुहोस् न।
आमाले नखाने?
म त खाएको,
फेरि खानु न, अलिकति खानु के, किन हो?
म त पेटभरि आएको मान्छे।
आँटो हो,
हजुर। ओइ
आँटो खानु भएको?
अहिले पछि खाने रे नि।
ल
अहिले फुपूलाई पनि देखाइदिए के।
ए बाबु, म त खाएँ के, म त खाएँ।
यो तातो त हो छ त आमा।
देखाम है छोरा। गजब छ नि पानी त।
कोदाको हो,
हजुर, कोदाको कोदाको
कोदाको आमा। ओहो।
कोदाको हो।
अनि इलाम घुम्न आउनु आमा, फेरि उता बसेर पनि खाने है।
ल ल आउँछु छोरा।
ल अब यस्तै गर्दा गर्दै यहाँ त अनि हाम्रो आमाले चाहिँ यता अब नानीतिर मात्र उज्यालो देखिन्छ, आमातिर देखिँदैन कि। अहिले चाहिँ देखिरहेको छ, नानी देखेको?
हजुर,
आमा खोइ, आमा खोइ कहाँ देखिनु भएको छ?
मलाई देख्नु भएको छैन
यहाँ हेर्नु त तपाईँ कता देखिनु भएको छ?
छोरा? खै कहाँ यो वरपर छु म त। ऊ हात फन्नान्छ बत्तीले।
हो दे.
ए
ओहो, अनि के खानुभयो तपाईँले आज?
आज मैले मकैको आँटो अनि आलुको तरकारी खाइदिएँ बा।
अनि अहिले के खानुभएको?
आँटो
होइन, यो सब्जी, यो चिसो जुस,
सब्जी, चिसो जुस, चिसो जुस। आया साह्रै हो त, साह्रै रमाइलो आमा चाहिँ।
चिसो जुस खाएको छु बा।
अनि यस्तो मान्छेहरू भेट्नुपर्छ यहाँ चाहिँ।
कता कता सिप नजुरे भन्।
कता नजुरे।
उही भन्छन्, तैँले फर्काउनु पऱ्यो नि।
थाहा भएन के।
यो कता सिप नजु भनेको के को तरकारी खाइस् भनेको।
होइन, तपाईँहरू खाम भाषा बोलिराख्नु कि।
म बोल्ने।
नानीसँग बोलिराख्नु ल।
नजिम कटाङ्ग बे बाबु गाजा भन्ने
तपाईँले
होइन, तपाईँ फर्काइदिनु कि।
गाजा गाजा म फर्काला यसले उसले पुरै फर्काला, मैले जस्तो बोल्छु उस्तै फर्का, त्यो होइन नि, उताबाट बोल्नु पर्यो।
नजिम तपाईँले सोध्नु भएको छ क्या? तपाईँले सोध्नु भएको छ कि उहाँले?
छोडिदेऊ, नगरे हुन्छ, जाऊ नगरे हुन्छ खाम
ए नजिम कता, नजिम उता।
तपाईँको घर कता अरे?
मेरो घर इलाम।
होइन।
मेरो घर इलाम भनेको चाहिँ खाम भाषामा कसरी भन्ने?
इलाम भनेको खाम भाषामा नजिम इलाम, इलाम नजिम इलाम।
नजिम इलाम।
अनि
अनि
होइन छोरा त अहिले त्यो होइन, इलाम होइन, नजिम कटाङ्ग भनेको। तिमीले फेरि हजुरले फेरि त्यो बुझ्नुपर्छ क्या।
भन्नु न तपाईँ, म बुझिरहेको छु क्या। ल खाम भाषा ल तपाईँ फेरि मलाई खाम भाषामा केही भन्नु त म फर्काउँछु।
लौ फर्का फर्का, यता फर्का मलाई। नजिम कटाङ्ग भनेपछि गाजिम इलाम,
इलाम, आजम इलाम।
नमिङ कता, नमिङ कता रुचि,
गाजिम इलाम के अरे
नमिङ कता रुचि,
कता र त छुट अहिले
बज्नु
नमिङ कता कता, नमिङ कता,
म मेरो नाम काट्दै काट्दैन म अहिले।
भनेपछि तपाईँको नाम के हो भनेको तपाईँले?
अँ
होइन, तपाईँले भन्नु पऱ्यो नि त अनि नजिम कता?
नजिम होइन कि
नमिङ।
ए नमिङ।
तेरो नाउँ के हो भन्छ योले।
त्यही त भन्नु पऱ्यो नि तपाईँले।
अँ यस्तो थाहा पाएको छ योले।
हेर्नु, गाउँमा चाहिँ बुढाबुढी चाहिँ आफ्नो नामै भन्न अप्ठ्यारो मान्नुहुन्छ। त्यो त भन्नु पऱ्यो नि तपाईँले, फर्काउनु त पऱ्यो कि त तपाईँ हार्नु पऱ्यो।
फर्काउनु पऱ्यो नत्र गर्ने नगर्ने काम। म त उताबाट फर्काएको फटाफट बन्ने, मैले बनेको उताबाट बनेपछि फटाफट बन्न नत्र नबन्ने।
खै फर्काउनु नानी भन्नु त ल, के भन्नु त अर्को त्यस्तै जे भने नि। अनि तपाईँ कति वर्ष हुनुभयो?
नाकी जेनेरो,
के अरे
नाकी जेनेरो।
के हो त त्यो त्यस्तो भनेको? चुप छोरे भयो नगरेन होला बाबु। अब अरू अरू दुःख सुखको कुरा गरौँ नि
खाम भाषा अब म सिकौँ भनेको, खोइ अब आमाले सिकाउनु भएन,
होइन।
अलिकति सिकाउनु पऱ्यो नि त अनि।
पहिला मेरो छोरालाई सीमा पर्दाखेरि तिनी केटी बगाले गाली गर्ने रहेछन् के अरे। त्यहाँबाट कापीमा खरो खरो लेख्न पठाएँ कि बा खाम भाषा लेख्न पठाएँ नि त्यो
खाम भाषा।
जिजिम कताङ र तपाईँको घर कहाँ हो भनेर जिजिम कताङ र भन्छ नि।
खाम भाषाबाट
अनि मेरो घर फलाना ठाउँ भन्छ,
उताबाट फर्काउनु पऱ्यो कि कान्छी,
नानी फलाना ठाउँ हुँदै भन्ने।
उताबाट फर्काउनु पऱ्यो कि यताबाट बनेर मात्रै हुन्न।
त्यो नानीले बोल्नु भएको थियो त अनि।
अनि मैले खरो खरो त्यसलाई काफीमा बाबु खरो खरो यहाँ सीमा यहाँ अर्को ठाउँमा पढ्ने त्यसको ऊ स्कुल अर्को ठाउँ सरेको थियो हो मेरो छोराको। त्यहाँ त मलाई यस्तो यस्तो खामबाट यस्तो यस्तो बनेर गाली गर्छन् भनेको। त्यहाँबाट त्यस्तो भए तैँले यस्तो भन्, तैँले यस्तो भन्, तैँले यस्तो भन् भनेर खर खर लेख्न पठाएँ नि। तिनीहरूले गाली गर्ने बेला पोखे गरिकन त्यो लेखेको हेरेस् कापीमा, त्यहाँबाट त तैँले पनि त्यहीबाटै तैँले गाली गरेस् भनेको छु भनेको। त्यहाँबाट त्यो केटीहरूले छोड्थ्यो गरे, त्यो पो हुन्छ त। त्यो यताबाट
भनेपछि तपाईँले खाम सिकाउनु भएको?
मैले खाम मेरो छोरालाई खाम सिकाइदिएँ भाषा।
ल।
अब हजुरले बुझ्नुहुन्छ, बुझ्नुहुन्छ हजुर, अब बुझ्नु होला है।
बुझेँ मैले त खाम भाषाको थोरै थोरै। होइन, त्यही त खाम भाषामा तपाईँले अलिअलि त के
यता सुन्नुहोस्, के एउटा सिन्चन काफी मलाई खाम सिकाइदेऊ भन्नु,
खाम तपाईँले सिकाइदिनु पऱ्यो त्यही त।
सिकाउने अनि खरो लेख्ने क्या। लेख्यो भनेपछि जुन ठाउँ गए पनि खसान्तीमा खसकुरा भन्ने यो अहिले बोल्छौँ नि, यो खसान्ती हो। खाम चाहिने अलिक गाह्रो हुन्छ।
अर्कै हुन्छ त्यो त भन्नु न मलाई त्यो त खाममा।
अहिले मलाई निर लागिसक्यो।
हाँसिम कुरा पा
जेउ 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 माने जुक्या।
हो र।
नजिम कता रे बुझी?
ङाजिम आका जबे नमा शरीर हौ।
आका जे कता रे?
नजिम भनेको जे जे जिम भन्न सक्दैन।
जे जे भन्न सक्दैन।
जिजिम होइन नाजिम।
जे भनेको तिमी भनेको, नजिम भनेको त भनेको।
नाजिम भने अच्छा।
अच्छा ए रहेछ त।
ल ल बाई बाई गरिदिनु।
म त हजुर बाई बाई बाबु, bye bye
ल बाई बाई। अब के ल के भन्नुहुन्छ भन्नु ल।
यस्तो गर्नु, यस्तो गर्नुहोस्, यस्तो गर्नुहोस् त, गरिदिनुहोस्।
bye bye
अँ
bye bye
दुईटा हातले गरिदिनुहोस्।
ल
bye bye
अर्को हातले।
bye bye गयो बाबु।
ल ल आमा ल राम्रो जानु है।
मेरो
तपाईँको कुकुर कहाँ गयो? कुकुर हराइसक्यो।
कुकुर कुकुर लग्नु
उहाँको घर ऊ त्यो।
त्यो हो माथि लाइट बलेको। ए नजिकै रहेछ त आमा। अझै के यतै बस्ने नबस्ने?
जाने कि कुकुर लग्ने खाना खुवाउने।
कुकुरलाई खाना खुवाउने?
कुकुर खोज्न आएको यहाँ आछ कि भनेर झन् कुकुरै नदेखेर भेटिनँ भयो, देखिनँ।
भेटेन। ल कुकुर देखिनँ भन्ने खाम भाषामा भनेर जानु त।
मादैसी भनेको
ल कुकुर देखिनँ मैले भनेर खाम भाषामा भन।
भनेको मादैसी कुकुरलाई त का भन्छ मात्र का
कहाँ? ए मादसी कुकुर का?
मादैसी ngaka मादैसी काङजेने ngaहेल्यो।
काङ्जेने नहाल्यो।
अनि मादैसी भनेको पाइनँ भनेको,
कुकुर पाइ
मादैसी भनेको कुकुर पाइएन भनेको, कुकुर पाइएन भनेको मादैसी ngaka
पाएन।
तपाईँको माइत कता हो भन्नुहोस् के हो?
मेरो कुकुर पाइएन भनेको।
है
तपाईँको माइत कता भने चाहिँ? तपाईँको माइत कता भने चाहिँ?
तेरो तपाईँको माइत कहाँ हो भनेको त्यो त अघि सजिलै छ।
भन्नु त।
न माइत कताङ भनेको
नमाइती कता
आएको नङ
आएको भने चाहिँ आएको नङ।
नङ त भने के मेरो माइती त भनेको नङ भनेको
यहाँ हो क्या? यहाँ हो
ए यहीँ भनेको?
ङा माइत नङ भनेको त भनेको मेरो माइत त होस् भनेको उसलाई।
ए यहीँ भनेको। अच्छा अच्छा अच्छा।
होइन, मोलबाङ हो।
ए
यी हो मेरो माइती।
ल आमा बाई बाई फेरि।
Bye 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 bye
मा गरिदिनु, किस गरिदिनु, यस्तो गरिदिनु,
आमा
bye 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 बाबु बाई।
ल यस्तो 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 खोइ त
कस्तो कस्तो बाबु माई बाबु
उहाँ यसो
दुईवटा हातले
माई माई
अर्को हातले त गयो त, दुवै हातले गर्नु पऱ्यो नि त।
दुईटा हातले माई
अँ ल
यसो के
माई
नजिक आएर दे मा दे।
माई माई माई
त्यो बच्चा जस्तो गर्नु चाहिँ
माई।
सबैलाई धन्यवाद छ भनेर जानु ल।
धन्यवाद बाबु।
होइन खाम भाषामा के
होइन धन्यवाद हजुरले बुझ्नुहुन्न कसरी भन्ने
धन्यवादै भन्छ,
होइन, त्यही त खाम भाषामा भनिदिनु कि अरूले त बुझ्छन् नि त, अरूले बुझ्छन् कि यो।
अरू धन्यवाद यही हो क्या, धन्यवादै हो क्या
धन्यवादै हो क्या,
धन्यवादै हो।
खामबाट।
ए ल त आमा है,
के बस्नु होला है।
धन्यवाद,
हस् आमा,
Bye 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 है
thank you, thank you.
हस् आमा, बाई बाई।
बाई।
ल फाइनल्ली आजको यात्रा तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यो अद्भुत यात्रा आज म रुकुमकोटभन्दा तल आएको छु। भोलि चाहिँ रुकुमकोट रे सरी तक्सेराभन्दा रुकुमकोट त म काटेर आइसकेँ, भोलि चाहिँ म तक्सेरा जाँदैछु। So good night.